नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ सेभेन स्टार 4K television. यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक सागर बोहरा। हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष मात्रै राख्दैनौँ, नागरिकसँग भएका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ। पक्कै पनि आज मसँग नेतृत्व हुनुहुनेछ प्रतिनिधि सभाको माननीय राप्रपाका महामन्त्री आदरणीय व्यक्तित्व डाक्टर धवला शमशेर राणा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
हाम्रो त संसद भवनमा छिर्नुहुन्छ, त्यसपछि बहिष्कार गरेर निस्किनुहुन्छ, लामो समय भयो। के सधैँभरि बहिष्कार मात्रै गरिरहने हो?
अहिले हाम्रो पार्टीको संसदीय दलको निर्णय त्यस्तो भएको छ, यो भिजिट भिजा प्रकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध गरिरहेको छ। कहिले सदन हामीले अवरोध पनि गर्नु प्रयास गऱ्यौँ र एउटा निष्पक्ष छानबिन समिति बनाउनुको लागि हाम्रो आग्रह हो र हाम्रो माग हो। र जबसम्म सरकारले यो मागलाई यत्रो ठुलो भ्रष्टाचार भएको छ र जबसम्म यो मागलाई सम्बोधन गर्दैन, हामीले अङ्गीकार गरेको उपाय यही हो।
काम नगर्दा पारिश्रमिक लिनु हुँदैन भन्ने छ। तपाईँहरूले पार्लियामेन्ट हाउसमा गएर संसद भवनभित्र गएर त काम गर्नु भएको छैन, तलब भत्ता चाहिँ बुझ्नु भएको छ कि छैन?
त्यसमा हाम्रो निर्णय के भएको छ भने पार्टीको जबसम्म हामी बहिष्कार गरिरहेको छौँ, हामीले पाउने भत्ता पार्टीले सदनमै लेखेर पठाएको छ।
भत्ता चाहिँ नबुझ्ने भन्नुभयो। म त अझ तपाईँहरूलाई भन्छु तलब पनि पाइन्छ, तलब चाहिँ बुझ्नुहुन्छ कि हुन्न?
अब जे निर्णय गरे हुन्छ नि संसदीय दलले, तलबै नलिने निर्णय गरे भए तलबै नलिने हुन्थ्यो निर्णय। अब जे निर्णय गरेछ त्यो निर्णय अनुसार अब रोजको भत्ता जुन गएर त्यहाँ लिन्थ्यो, पाइन्थ्यो, त्यो नलिने भन्ने निर्णय भएको छ। अब मेरो तलब त मैले उसै पनि मलाई व्यक्तिगत सोध्नुहुन्छ भने त म त आफ्नो निर्वाचन क्षेत्रमा गएर बाँडिदिने हो। त्यस कारणले तर पार्टीको निर्णय भत्ता नलिने छ।
भत्ता नलिन्छ। डाक्टर साहब, तपाईँ त एउटा परिवर्तन गर्नुपर्छ भनेर हिँड्नुभएको, अनि अब पनि के देशमा राजा आउँछ भन्ने कुरा सम्भावना छ त?
राजनीतिमा सबै कुराको सम्भावना को ढोका खुल्या हुन्छ। नेपाली जनताले राज संस्था पुनर्स्थापना गर्ने जमर्को गरे भने राज संस्था फेरि फर्किन्छ।
मलाई नढाँटिकन आज दर्शकवृन्दलाई एउटा कुरा चाहिँ भनिदिनुहोस्, के भनिदिनुहोस् भने देशमा तपाईँकै पालामा राजा फर्किन्छ?
यो मैले तपाईँलाई ढाँट्ने नढाँट्ने कुरा भन्दा पनि नेपाली जनताले राजा फर्काउनु पर्छ भन्ने सोच राख्यो भने राजा निकट भविष्यमा फर्किन्छ। नेपाली जनताले चाहेन भने फर्किन्न।
अनि तपाईँहरू त राजा चाहियो भनेर हिँड्नु भएको छ नि त, खासमा किन चाहियो राजा चाहिँ, किन चाहिएको मलाई
एकदम हो नि, हो। किनकि यो गणतन्त्र, यो सङ्घीयता बिल्कुलै असफल भइसक्यो। यो अवस्था देशको जुन गुज्रिरहेको छ नि, देश गरिबीको रेखामुनि छौँ हामी, भ्रष्टाचारले लिप्त भएको छ देश, बेरोजगार समस्यै समस्या छ, कसै रोजगारी पाउने स्थिति छैन, हाम्रो युवा युवतीहरू विदेश जान पर्ने बाध्यता छ, बिजनेस व्यापार चलेको छैन। कुनै पनि देश यो सरकारको अथवा देशको अङ्गभङ्ग राम्रोसित सुचारू रूपले सञ्चालन भइरहेको नभइरहेको स्थितिमा सिधिन दिनुहोस्।
सुन्नु, मैले भने
तपाईँले सवाल सोध्नुभयो, मेरो प्रश्न चाहिँ सोध्न सिद्धिदिनुपर्छ। त्यो परिस्थितिमा यो अवस्थालाई, यो डरलाग्दो कालीलाग्दो अवस्थालाई फेर्नको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने मान्यता लिएर हामी अगाडि बढेको छौँ। र नयाँ व्यवस्था भनेकै अब राजासहितको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य। र यो मैले भन्दाखेरि राजालाई राजनीतिमा तान्ने होइन, राजनीति नेपालीका छोरा र छोरीले गर्ने हो। राज संस्था एउटा अभिभावकीय भूमिका अथवा राष्ट्र प्रमुखको भूमिकामा राजा रहनेछ र संवैधानिक राजतन्त्र, कन्स्टिट्युसनल मोनार्कीको हामीले कुरा गऱ्यौँ। ल,
मैले भने तपाईँकै क्षेत्र नेपालगञ्जको एकजना राईलाई या नेपालगञ्जको एकजना बाँकीको एकजना कुनै परिवारको छोरालाई राजा बनाउँदा के हुन्छ? तपाईँको जो जन्मियो उसैलाई राजा बनाउने एउटा परिपाटीले राजा चाहिन्छ भन्ने कुराले गाउँको सामान्य नागरिकले के पाउलान्, तपाईँलाई के लाग्छ?
होइन, कस्तो हुन्छ भने कसैलाई राजा बनाएर त्यो राजा बनेर हुँदैन नि, सबैले मानिदिनु पर्यो नि है।
तपाईँलाई मलाई राजा बनाएर हुन्छ, अरूले मानिदिनु पऱ्यो नि राजा भनेर।
मानौ न सबैले मानौ, एउटा जो जन्मिन्छ उसैको छोरो लाटो भयो नि, कानो भयो नि, गोचो भयो नि, राजा बनाएर थपना राख्ने भन्दा त सक्षम व्यक्तिलाई राजा बनाऊ न, यो भन्दा त के हुन्छ त?
सुन, होइन, कस्तो हुन्छ भने हेर्नुहोस्, एउटा परम्परा हुन्छ, एउटा लेगेसी भन्ने कुरा हुन्छ, एउटा इतिहास हुन्छ, होइन, एउटा मूल्य र मान्यता हुन्छ, एउटा विश्वास हुन्छ। यो अहिलेको परिस्थितिमा के छ भने नेपालमा यो शाह वंशावली छ नि, त्यसले यो राष्ट्रलाई एकीकरण गरेको भन्ने कुरा त हामीमा दुई मत छैन नि। र त्यो वंशावलीलाई राजा मान्दै आएको नेपाली जनताले हो।
हो,
राणाहरूले पनि 104 वर्ष राज्य गर्दाखेरि पनि, देश चलाउँदाखेरि पनि त्यो वंशावलीलाई जीवितै राखे, त्यसको लेगेसीलाई राखिरहे, चाहे बच्चा बेबी किङ भए पनि, चाहे कोही महारानीलाई रानी बनाए पनि, तर शाह वंशलाई उनीहरूले निरन्तरता दिइराखे। के कारणले होला नि अहिले हामीले ऊ सडकबाट टिपेर यो मान्छेलाई राजा बनाइदियो भने अरूले मान्न पऱ्यो नि।
मानौ न,
म अब जबरजस्ती भनेर मानौ न भनेर मान्छौँ, राष्ट्रपतिलाई त मान्दैनन्। राष्ट्रपतिको लागि त एउटा जातीयको राष्ट्रपति, एउटा पार्टीको राष्ट्रपति, पार्टीभित्र एउटा व्यक्तिको राष्ट्रपति भनेर आरोप लाग्ने देशमा एउटा मान्छेलाई ट्याप्प टिपेर ल यो एउटा मान्छे राजा भयो भनेर नेपाली जनताले मान्ने स्थिति छैन।
मान्दा के फरक पर्छ? एउटा सामान्य मान्छे नागरिक बन्न सक्छ।
अब मान्न के हुन्छ, अब त्यो जबरजस्ती अब मनाउने कुरा त अब अर्कै कुरा हो, तर मान्ने स्थिति छैन।
राजाको पालामा र अहिले परिवर्तनको त आमूल परिवर्तन भएको देख्छन् नागरिकले। यो चाहिँ हामीलाई राजाभन्दा त गणतन्त्र नै ठिक रहेछ। सामान्यतया राजाको पालामा बोल्न पाइँदैन थियो, राजाको विरोध गर्न पाइँदैन थियो, आज त राष्ट्रपतिको विरोध गर्न पाइन्छ नि त।
तपाईँले विरोध गर्न पाउनुहुन्छ, त्यसको यो विषयमा मलाई कुनै आपत्ति छैन, होइन। हरेक व्यवस्थाको आफ्नो आफ्नो किसिमको प्रकारको एउटा नियम कानुन अथवा एउटा सिस्टम हुन्छ, होइन। अरू देशमा पनि राजाको विरोध गर्न पाइँदैन, राज संस्थाको विरोध गर्न पाइँदैन। र यो कुरा मैले भन्दाखेरि विरोध त तपाईँले गर्न पाउनुहुन्छ, तर भ्रष्टाचार गर्नेले गरेकै हुन्छ, मन्त्रीहरूले घुस खाएकै हुन्छ।
कानुन त लाग्दो रहेछ नि त, कानुन त लाग्छ नि त, तर राजाको त कानुन थिएन नि त।
सुन्नु, अब कानुन त लाग्छ भने अहिले हेर्नुहुन्छ भने जुन यत्रो लामो भ्रष्टाचारको श्रृङ्खलाहरू जुन भइरहेको छ, भुटानी शरणार्थीबाट लिएर अहिलेसम्म सुनकाण्ड लिएर अहिलेसम्म यो फ्री भिजा भिजिट भिजा प्रकरणसम्म लिएर कसलाई कारबाही भयो त? राजाको बेलामा बोराजी कारबाही हुन्थ्यो, अहिले त कारबाही गरे जस्तो मात्रै हुन्छ। त्यो भ्रष्टाचारीहरूलाई संरक्षण दिने यही सरकार र यही नेताहरू हुन्।
डाक्टर साहब, तपाईँहरूलाई यो व्यवस्थाप्रति नै समस्या भएको, व्यवस्था नै तपाईँहरू नमान्ने हो?
होइन, मलाई यो व्यवस्थाप्रति समस्या होइन, मलाई के को समस्या हो भने यो देश उँभो लागेन, गरिबीको रेखाबाट माथि गएन, यो देशमा हाम्रो युवा र युवतीहरूले रोजगार पाएनन्, झन्झन भ्रष्टाचार मौलाउँदै गयो, यो देश झन्झन दलदलमा गएर र यो अवस्था परिवर्तन गर्नको लागि यो व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मलाई एकछिन,
तपाईँकै भाषामा यो व्यवस्थाप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
म मात्र होइन, अधिकांश नेपाली जनता वाक्क दिक्क भइसकेका छन्,
सुन, यो व्यवस्था तपाईँलाई व्यवस्थाप्रति नै तपाईँलाई समस्या छ, यो व्यवस्थाप्रति नै तपाईँ चिन्तन हुनुहुन्छ भने यही व्यवस्थामा ल्याइएको प्रतिनिधि सभाको सदस्य भएर तपाईँ त काम गरिरहनु भएको छ नि त, तपाईँले किन बहिष्कार गर्नु भएन?
त्यो देखिरहेको छु।
म प्रतिनिधि सभा खान्न, यो व्यवस्था नै हामीलाई चाहिँदैन किन भन्नुहुन्न?
ल, हाम्रो योजना के हो भने बोराजी, यो अवस्था र परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने हामी प्रष्टै छौँ। र यो परिवर्तन गर्ने दुई प्रकारले, मलाई बोल्नै दिनुहुन्न तपाईँ एकछिन, होइन तपाईँले, होइन बोराजी यो भएन, तपाईँले प्रश्न सोधेपछि धैर्यता राख्नुहोस् मेरो उत्तरको लागि है।
व्यवस्था परिवर्तन
मैले उत्तर दिइसकेपछि तपाईँले त प्रश्न गर्नुहोस्, म बोल्दैछु, तपाईँ बिचमा मलाई टोकिदिनुहुन्छ काटिदिनुहुन्छ भने त के मलाई बोल्ने अर्थै भएन। सुन्नुहोस्, अब मलाई तोडिदिनु भयो तपाईँले। यो देशको अवस्था परिवर्तन गर्नुको लागि व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने हो। र हाम्रो योजना यो संविधानलाई प्रयोग गरेर यो अवस्थालाई परिवर्तन गर्नको लागि यो व्यवस्थाभित्रै गएर, संविधानभित्रै गएर सदनबाट पनि यसलाई परिवर्तन गर्न सकिन्छ, सडकबाट पनि परिवर्तन गर्न सकिन्छ। दुईटै उपायलाई अपनाउनको लागि हामीहरूले यो संविधानलाई प्रयोग गरेर संविधानले आफूलाई परिवर्तन गर्न ढोका खोलेकै छ, त्यो ढोकाभित्र छिरेर परिवर्तन गर्दै त्यो पनि प्रयास गर्नको लागि हामी चुनाव लडेको।
ल अब अगाडि बढ्नु।
तपाईँको कुरा चाहिँ के मलाई लाग्यो भने हो, भित्रबाट पनि परिवर्तन सम्भव छ। तपाईँहरू सरकारमा जाँदा मन पर्दा सरकारमा जानु पनि भयो, निर्वाचित भएर आएपछि एकपल्ट सरकारमा पनि जानुभयो, फेरि सरकारबाट बाहिरिनु भयो। सरकारमा हुँदा नि केही गर्न सक्ने, बाहिर हुँदा नि केही गर्न सक्ने, तर व्यवस्था चाहिँ चित्त बुझेन भन्दा तपाईँका कुरा नागरिकले कसरी पत्याइदिनु पर्ने?
होइन, अब हामी चुनाव लड्दाखेरि नै यो व्यवस्थाको विरोधमा मत मागेकै हो। सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य भनेरै मत माग्यो र जनताले पनि हामीलाई त्यही कारणले पठाएको हो। र पहिले सुरुको दिनमा पनि म सदनमा छिर्दाखेरि नै मैले त्यहाँ मेरो पहिलो बोली नै के भने हामी यो व्यवस्थालाई मान्यता अगाडि सार्नको लागि होइन, हामी यो एजेन्डा, आफ्नो एजेन्डा राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्रको एजेन्डा लिएर आएको हो। तपाईँहरूले यहाँ तपाईँहरूको इच्छाले हामी होइन, हामीलाई जनताले पठाएको र हामीलाई हेप्ने प्रयास नगर्नुहोला र हामीलाई होच्याउने प्रयास नगर्नुहोस्। हाम्रो एजेन्डा प्रष्ट छ, हामी आफ्नो एजेन्डामा अडिग छौँ। सरकारमा जाने कुराहरू हो, सरकारमा के यो अवस्थालाई परिवर्तन गर्न सकिन्छ कि, केही सुधार गर्न सकिन्छ कि भनेर सरकारमा जाने प्रयास गरियो। तर यति फितलो प्रधानमन्त्री पाइयो, 40 दिनमा उहाँले त्यो मन्त्रीमण्डल परिवर्तन गरिदिनु भयो कि हामीले गल्ती भएछ भन्ने महसुस गरेर अब सरकारमा नजाने र बाहिरैबाट, सरकार बाहिरबाट यो व्यवस्थाको विरोध गरेर हामी जनताको अभिमत लिनको लागि प्रयास गर्ने।
सुन, राजा पक्ष हामी राप्रपा भन्नेहरू हिजो पृथ्वी जत्रो राप्रपाहरू आज टुक्रिएर नेपाल जत्रो मात्रै भएको छ। अहिले आएर तपाईँ र अध्यक्षज्यूमा पनि केही बाहिर विवाद हो कि भन्ने छ। यो चाहिँ तपाईँहरू आफू आफू लडाइँ गरेर के राप्रपा दह्रो हुन्छ जस्तो लाग्छ कि के हो?
होइन, यो लडाइँ गर्ने कुरै होइन, यो पार्टीको आन्तरिक कुरा हो होइन। त्यो कुरा चाहिँ हामीले चाहिँ नि मिलाउँदैछौँ, त्यो मिलाउने प्रयासै गरिरहेको छौँ, त्यसमा हाम्रो केही छैन, लड्ने कुरा होइन। बाँकी राजाको कुरा तपाईँले गर्नुभयो, पृथ्वीमा नेपालमा अहिले राज संस्था छ भने, सानो छ भने, तपाईँलाई एउटा कुरा म जानकारी गराइदिउँ बोराजी, यो विश्वमा 20वटा समृद्ध धनाढ्य देशहरूमा 11वटा देशमा कुनै न कुनै प्रकारको सफल राजतन्त्रहरू चलिरहेको छ। विभिन्न प्रकारको फरक फरक किसिमले राजतन्त्रहरू चलिरहेछन्। तर 20वटा समृद्ध देशमा 11वटा आजको दिनमा राज संस्थाहरू चलिरहेछन्।
चलेको छ। म तपाईँ एउटा चाहिँ प्रश्न तपाईँहरूलाई के बुझेन भने नि
त्यसकारणले हाम्रो देशमा हाम्रो देशमा नहुने केही कारण छैन।
छैन, मैले के हो भने मेरो घरमा उदाहरण भन्नुहुन्थ्यो, ताप्के तातेर रोटी पाक्दैन, ताप्के बिँड तातेर रोटी पाक्दैन, ताप्के तात्नुपर्छ भन्ने थियो। राजा चाहिँ मलाई राजा चाहियो, मेरो पद पूर्ण बहाली हुनु पर्यो, नेपालमा कहीँ पनि सुनिँदैन, कहीँ पनि सुनिँदैन। तपाईँहरू चाहिँ राजा चाहियो, राजा चाहियो, राजा चाहियो भन्दै हुनुहुन्छ। जुन चाहिनुपर्ने व्यक्तिले, राज्य गर्ने व्यक्तिले मलाई राजा चाहियो, मेरो पद चाहियो, हाम्रो पुस्ता पुस्ता चाहियो भनेर उहाँहरूले दाबी गर्नुभएको छैन। ठिकै छ, गणतन्त्र हामी स्वीकार्छौँ भनेर लाग्नु भएको छ। अनि तपाईँहरू चाहिँ सुतेको बाघलाई किन जुङ्गा उहाल्दैको उहाल्दै गर्नुहुन्छ?
होइन, राजाको विषयमा तपाईँले थाहा पाउनुभयो कि भएन कि बिर्सिनुभयो। राजाले पोखरामा एउटा अभिव्यक्ति दिनुभयो कि यो देशमा अब म चुप्प लाएर हेर्न सक्दैन, अनियमितताको पनि हद नाग्यो, भ्रष्टाचारको पनि हद नाग्यो र नेपाली जनताले चाहे भने मैले अझ सशक्त भूमिका निभाउने सक्छु भनेर त्यति भन्न त ठुलो कुरा हो नि।
उहाँ नागरिक समक्ष म अनुमोदन हुन्छ राजा संस्था कि गणतन्त्र चुनावमा जाउँ किन भन्नुहुन्न?
होइन, गणतन्त्र र राजतन्त्र चुनावमा लग्ने हाम्रो योजना होइन, किनकि चुनावको प्रक्रिया प्रणाली नै एउटा गलत छ। पैसामा चुनाव भइरहेको छ, देश भ्रष्टाचारमा लिप्त छन्, जनता पार्टी पार्टीमा विभाजित छन्, चाहेर पनि सही मान्छेलाई भोट गर्न सकिरहेको छैनन्। यसको उदाहरण धेरै छन्। भ्रष्टाचारीहरू जितेर मजाले आइरहेको छन्, पैसैको बलमा, पार्टीको बलमा, लोभ प्रलोभनको बलमा। यस्तो परिस्थितिमा राजा र गणतन्त्र, राजतन्त्र र गणतन्त्रको बिचमा हामीले चुनाव गरायौँ भने के नतिजा होला भन्नुहोस् त? जनताले निष्पक्ष रूपले आफ्नो विचारलाई निष्पक्ष रूपले मतदान गर्ने परिस्थिति नै छैन देशमा।
तपाईँ निर्वाचनमा उभिएर आउनुभएको मान्छे, जनताबाट अनुमोदित मान्छे, तपाईँले जनतालाई प्रभावित पारेर चुनाव जितेको
केही अफवाहहरू छन्, मैले यहाँलाई अघि त पनि भने इन्फर्मली भन्दाखेरि म त पैसै खर्च गर्दैन चुनावमा।
हो।
चुनावमा म जान्छु, जनताहरूले सही
हरेक मान्यहरूले यही भन्नुहुन्छ, हामी चुनावमा पैसै खर्च गर्दैनौँ भन्नुभएको छैन।
होइन। अब त्यो अरू अरू मान्यहरूको विषयमा मलाई के भन्नु छैन। म त अब तपाईँले मेरो क्षेत्रमा सोधे हुन्छ, यो म तपाईँको टिभीमा बोलिराखेको छु त क्षेत्रभरिको मान्छेहरूले सुनिरहेको छन्, मेरो सहरको मान्छेहरूले सुनिरहेको छन्। मैले व्यक्तिगत रूपले खर्च पैसा गर्दैन, जनताले पैसा सहयोग गर्छन् जति सक्छन् र चुनावको बेलामा म पैसा आफ्नो खर्च गर्दैन र चुनावपछि कसैसित पैसा पनि माग्दैन, घुस पनि खाँदैन र भएको आफ्नो तलब भत्ता पनि जनतालाई बाँडिदिन्छु भन्ने यो कुरा सबैले प्रष्टै थाहा पाएर नि मलाई जहिले पनि पटक पटक जिताइदिन्छन्।
अब तपाईँ अनुमोदन हुनुभयो, यस्तै गरी राजालाई पनि एकपल्ट चुनावमा जाउँ या राजा पनि नागरिक समक्ष बाहिर निस्किन पाए हुन्थ्यो, सहजै भेट्ने वातावरण बनाए हुन्थ्यो। केही तपाईँहरूको पार्टीबाट सल्लाह छैन राजालाई चाहिँ?
अब त्यस्तो परिस्थिति पनि आउला होइन, त्यो त हामीले सल्लाह दिएर हुने कुरा होइन। राजाले पनि राजाकोले पनि म बाहिर आउने समय भइसकेपछि बाहिर आउलान् राजा पनि, तर हामीले राजासहितको प्रजातन्त्र चाहिन्छ यो
राजा र राप्रको सम्बन्ध चाहिँ के हो अहिले ठ्याक्कै?
होइन। राप्रपा भनेको एउटा कन्जर्भेटिभ पार्टी होइन, एउटा यस्तो पार्टी हो जो पुरानो कुरालाई पनि अँगालेर प्रगतितिर अगाडि बढ्ने पार्टी हो। राज संस्था भनेको हाम्रो एउटा इतिहास हो, हिन्दू राष्ट्र भनेको इतिहास हो। त्यस कारणले यो पार्टीको मूल मन्त्रै, यसको एजेन्डै यो जन्मेकै कारणै सनातन धर्म सापेक्ष हिन्दू अधिराज सहितको राज संस्थाको लागि हो। र अब हामीले मानेको संस्था र हाम्रो बिचको त सम्बन्ध त गहिरै हुन्छ
तपाईँहरूसँग भेटघाट गर्ने, कार्यक्रममा आउने जाने सम्बन्ध कतिको बाक्लो छ यसमा चाहिँ?
होइन, त्यस्तो बाक्लो सम्बन्ध भेटघाट हुँदैन, तर बेला बखतमा राजा र हाम्रो भेट हुन्छ।
बेला बखतमा हो कि कार्यक्रममा उहाँको निर्देशनअनुसार काम चल्छ कि तपाईँहरूको चाहिँ योजना अनुसारको राजालाई भन्नुहुन्छ?
हाम्रो योजना अनुसार हामी राजालाई जानकारी गराउँछौँ। राजाको योजना अनुसार राप्रपा चल्दैन, चलाउनु पनि हुँदैन। यो राजनीतिक पार्टी हो, राजाले राय सल्लाह दिन सक्नुहुन्छ, तर यो राजनीतिक पार्टी हो र राजनीतिक पार्टीले आफ्नै योजना र कार्यक्रम अनुसार चल्छ। हामी राजालाई हाम्रो कुराहरू सबै भेट गए बेलामा अवगत गराउँछौँ।
राजालाई तपाईँहरूको कार्यक्रम हुँदैछ भन्ने जानकारी हुन्छ कि हुँदैन?
हामी गराउने प्रयास गर्छौँ, जानकारी गराउँ। राजाले र सचिवालयले पनि जानकारी लिन्छ, जानकारी हुन्छ हाम्रो कार्यक्रमको विषयमा जानकारी राजा राज संस्था हुन्छ, किन हुन्न?
जानकारी हुन्छ,
सब राजालाई सबै पार्टीको कार्यक्रमको विषयमा जानकारी हुन्छ, राप्रपा मात्रै होइन,
सचिवालय छ।
सचिवालय छ।
अनि जुन राजाको बाहिर निस्किने, भेट्ने र राजालाई भेट्न सक्ने सजिलै एक्सेस छैन भनिन्छ, यो चाहिँ राजालाई, राजा पनि देशको एउटा गहना हुन्, पूर्व राजा त हुन् नि त, हाम्रो अहिले राजा नभए नि पूर्व राजा त हुन्, पूर्व राजालाई भेट्ने नागरिकले किन एक्सेस नबनाइएको भनेर सोध्नु भएको छ कहिले?
होइन, राजाले नागरिकहरूलाई भेट्छ नि त, टाइम टाइममा भेट्या हुन्छन्। ऊ अस्ति मात्रै राजाको जन्मोत्सवमा हजारौँ सङ्ख्यामा नागरिकले आएर अभिनन्दन गरे, भेटे राजालाई, नभेट्ने होइन।
होइन, राष्ट्रपतिले दैनिक 2 घन्टा नागरिकलाई भेट्ने समय छुट्याउँछन्, प्रधानमन्त्रीले भेट्ने समय छुट्याएको हुन्छ, भेटघाट सजिलै एक्सेस छ अहिले देशको कल्पनामा गर्ने हो भने। तर राजालाई भेट्नको लागि त एक्सेस छैन नि त।
अब होइन राजा
सामान्य नागरिकले पूर्व राजा भेट्न आउनको निमित्त एक्सेस छैन नि त देशमा। उहाँ एउटा नागरिक हो, मैले यही देशका नागरिक भेट्नुपर्छ भन्ने चेतना किन नदिएको भन्ने कुरा हामी नागरिकको चासोको विषय हो।
होइन, सुन्नु होइन, होइन सुन्नुहोस् न, तपाईँको चासो ठिकै लाग्यो मलाई होइन, तर कार्यकारिणी पदमा राजा हुनुहुन्न अहिले होइन। तर तैपनि राजाले बखत बेलामा नागरिकको माझमा जानुहुन्छ, भ्रमणहरूमा निस्किनुहुन्छ, करिब करिब सबै जिल्लामा राजा घुम्नुहुन्छ होइन। नागरिकहरूले बोलाएको ठाउँमा राजा गएकै हुन्छन्, थाहा देख्नु भएको छ नि होइन। त्यस कारण तर कार्यकारिणी पदमा नभएको कारणले उहाँले त्यो रोजै पसल थापेर अथवा चाहिँ नि एउटा अडियन्स दिने जरुरत पनि छैन जस्तो लाग्छ मलाई। तर नागरिकले र संस्थाहरूले बोलाएको ठाउँमा राजा गएकै मैले देखेको छु, थाहा पाएको छु।
हामीले हेरि पनि रहेछौँ।
एउटा सामान्य तपाईँकै चुनावी क्षेत्रका नागरिकले राजालाई भेट्नु पर्यो भने चाहिँ अथवा पूर्व राजालाई भेट्नु पर्यो भने कसरी आउन सक्छन्? के छ यो वातावरण?
होइन, उहाँले सचिवालयमा आफ्नो निवेदन दिन सक्छन् र भेट्न पर्ने आवश्यकता भए पनि भेट्न सक्छन्।
राजालाई भेट्न चाहिँ सक्छन् नागरिकले?
सक्छन्। त्यो सचिवालयमा आफ्नो कारण दिनु पर्यो, आफूले लेखेर दिनु पर्यो, अनि त्यहाँपछि भेट्न चाहनेलाई अथवा आवश्यकता पर्नेलाई भेट्छ, राजाले भेट्छन्।
म तपाईँको थोरै चुनावी क्षेत्रमा फर्केँ। तपाईँ पार्टीको मात्रै महामन्त्री होइन, नागरिकबाट अनुमोदित मान्य पनि हुनुहुन्छ।
हजुर हजुर,
तपाईँ कति समय चुनावको एउटा चाहिँ चुनावी क्षेत्र गएर बस्नुहुन्छ? यो 5 वर्षको अवधिमा के योजना छ?
म महिनामा दुईचोटि मेरो निर्वाचन क्षेत्र जान्छु। कतिपयलाई भेट्छु, कतिपयलाई भेट्न मिल्दैन। मेरो पार्टीको पनि तमाम काम हुन्छ, देशभरि मैले घुम्नुपर्ने हुन्छ, मैले आन्दोलनको कामको पनि जिम्मा लिनुपर्ने हुन्छ, सदनमा पनि जानुपर्ने हुन्छ। तर म आफ्नो निर्वाचन क्षेत्रमा महिनामा दुई चार दिन, दुई चार दिन म
जानुहुन्छ?
जान्छु।
जुन निर्वाचन क्षेत्रमा तपाईँले दिएको आश्वासन पुरा गर्छु भनेर दिएको आश्वासन कति पुरा भए?
अब केही मैले धेरै आश्वासनै दिँदैन, हेर्नुहोस् होइन, नसक्ने कुरा म गर्दैन। मैले एउटा के बनाएको थिएँ भने एउटा मलको फ्याक्ट्री बनाउने म प्रयास गर्छु, त्यो प्रयास छ, सरकारले पनि त्यसमा अब चासो देखाइरहेको छ। बाँकी ठुलो आश्वासन मैले दिँदैन, किनकि मलाई थाहा छ राप्रपाले आश्वासन दिएर त्यो पार लाग्दैन। बाँकी अब जुन देशको लागि बोल्नुपर्ने, जनताको लागि बोल्नुपर्ने, क्षेत्रको लागि बोल्नुपर्ने र प्रयास गर्नुपर्नेमा म चुक्दा पनि चुक्दैन र चुक्या पनि छैन।
त्यो मल चाहिँ उत्पादन कहिले भइसक्छ? युरिया मल, खेतमा हाल्ने मल,
अब यो ठुलो लगानीको फ्याक्ट्री हो, यसको लागि नेपाल सरकारले नि धेरै कुराहरू हामीले दबाब दिइसकेपछि सदनमा यसमा सचेत छ र फ्याक्ट्री लगाउने योजनामा नेपाल सरकार छ।
तपाईँलाई मत हाल्ने नागरिकले समस्या पर्दा फोन गर्दा कतिको फोन उठ्छ?
म सबैको फोन उठाउँछु र कहिले कहिले मितिमा जस्तो अहिले तपाईँसित म इन्टरभ्यू गरिरहेको छु, कसैको फोन आयो भने म कल ब्याक गर्छु, अब तुरुन्तै सबै बेला फोन उठाउन नसक्ने स्थिति पनि हुन्छ, त्यो स्थितिमा म कल ब्याक त सकेसम्म म सबै फोनको कल ब्याक गर्छु।
नागरिकको अप्ठ्यारो पर्दा सहजीकरण कसरी गर्नुभएको छ?
क्षेत्रको कुरा गर्नुभयो, मेरो क्षेत्रमा म बस्ने ठाउँमा मैले एउटा स्थायी रूपले पर्मानेन्ट रूपले सचिवालय खोलिदिएको छु।
क्षेत्रको कुरा
एकजना सचिव बस्छन्, उहाँ जनताको काम आएपछि सचिवले पुलिस, प्रशासन, अस्पताल जे गर्नुपर्ने हो सचिवले गर्नुहुन्छ। नगरे पनि अथवा मलाई डाइरेक्ट कन्ट्याक्ट गरे म सचिवलाई भेटेर गर्नु भन्छु र जति सक्छु टेलिफोनबाट गर्छु, नत्र पनि सचिव आफै गएर जनताको मर्का अथवा पिर अथवा कामको लागि दत्तचित्त भइरहन्छ।
तपाईँलाई मत किन हालेछु भनेर नागरिकलाई आभास दिलाउनुहुन्न, तपाईँ
म त्यो आवास दिलाउने प्रयास गर्न दिने ठाउँ दिन्न।
ठाउँ दिनुहुन्न। तपाईँ त अब आन्दोलनतर्फ पनि फर्किए, पटक पटक राप्रपा आन्दोलन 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 भनिरहेको छ। खास आन्दोलन चाहिँ अब पार्लियामेन्टको आन्दोलन चाहिँ अन्त्य चाहिँ कहिले हो त?
ए पार्लियामेन्टको विरोध भने तपाईँले, अब यो त अब मैले एक्लै गर्ने कुरा होइन, हाम्रो सांसदीय दल छ, त्यो दलले निर्णय गर्ने हो।
विरोध
तर हामीले जे भनिरहेको छौँ, जबसम्म निष्पक्ष रूपले यो फ्री भिजा प्रकरणको छानबिन हुँदैन, हामी आफ्नो विरोध रोक्दैनौँ। यो सरकारलाई र यो सरकारको कार्यशैलीलाई हामीले जनताको माझ र सबै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको माझ नङ्ग्याउनको लागि पनि यो जरुरी छ।
छानबिन चाहिँ समिति बनेको छ। छानबिन समितिले तपाईँलाई चित्त नबुझ्नु कारण चाहिँ के हो त?
अब कस्तो हो भने जो विभागीय मन्त्रालयको अन्तर्गतमा त्यो एयरपोर्टमा त्यो विभाग छ गृह मन्त्रालयको अन्तर्गत, त्यही गृह मन्त्रालय अन्तर्गत यो छानबिन भनेको छ। जसले भ्रष्टाचार गर्यो, पठाइ गर्यो, बदमासी गर्यो, उसैलाई छानबिन गर्ने जिम्मा दिएको छ। र अब चोरलाई अब आफूलाई छानबिन गरेर जेल हाल भनेर हाल्छ। त्यस कारणले निष्पक्ष
छानबिन कस्तो हुँदो रहेछ? एउटा सच्चा मान्छेले त आफू दोषी भयो नि म सहितको दोषी हो भनेर प्रतिवेदन बनाउन सक्छ होला।
यहाँ को
तपाईँले पहिल्यै बनाउँदैन भनेर विरोध गरेर भन्यो त
अब यहाँ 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 सच्चा मान्छेको परिभाषा के छ? अब तपाईँलाई म के भनौँ यो टिभीमा, देश भ्रष्टाचारमा लिप्त भइसकेको छ, को भ्रष्टाचारी गर्दैन भन्ने खोज्नुपर्ने हुन्छ, स्थिति त्यस्तो छ नि।
अनि भिजिट भिसामा जाने प्रकरण तपाईँहरूले निकाल्नुभयो, बाहिर आयो, यो अहिलेका गृहमन्त्रीले मात्रै गरेका होइन रहेछन्, लामो समयदेखि हुँदै आएको रहेछ। अनि बाहिर जाने कुरा भिजिट भिसामा कोही जान्छ भने गृह मन्त्रालय किन मुछिरहेको छन् भनेर नागरिकको चासोको विषय नि त भनेको छ नि।
त्यहाँ के कुरा आयो भने बोराजी, दिनकै 50 लाख रुपियाँ त्यहाँबाट उठाएर सबै ठाउँमा वितरण हुन्छ भनेर हामीले ठोकुवा गरेर गृहमन्त्रीले पैसा खान्छ भनेको छैनौँ। उहाँले आफूलाई म निर्दोष छु भन्नु भइरहेछ। निर्दोष व्यक्ति र निर्दोष व्यक्तिका पार्टी किन हच्किराखेको छ त निष्पक्ष संसदीय छानबिन समिति बनाउन? उहाँहरू निर्दोष हो भने त्यो संसदीय छानबिन समितिले उहाँलाई उन्मुक्ति दिन्छ, उहाँलाई निर्दोष ठहर गर्छ, झन् उहाँलाई सजिलो। किन अप्ठ्यारो मानिराखेका छन्, किन डराइरहेछन्,
अनि विभागीय मन्त्रालय नै हुँदा हुँदै किन गर्ने भन्ने कुरा नि त
किन गर्ने? जुन विभाग र जुन मन्त्रालय अन्तर्गत यो यत्रो ठुलो भ्रष्टाचारको काण्ड भएको छ, त्यही मन्त्रालय र त्यही विभागलाई भ्रष्टाचारको छानबिन गर, आफूले आफूलाई जेल हाल भनेर पनि कोहीले आफूले आफूलाई जेल हाल्छ बोराजी?
सामान्य प्रश्न उठ्ने बित्तिकै छानबिन समिति, संसदीय समिति बनाउने हो भने त
त्यो सामान्य प्रश्न हो। दिनको 50 लाख रुपियाँ गरिब जनताको खाएर चाहिँ नि वितरण गर्ने कुरा सामान्य हो?
त्यो त गरेको होइन भनेर कर्मचारीले भयो।
अब होइन भने त प्रुभ गर्नु पर्यो नि, होइन भने त होइन गराउनु पर्यो नि, छानबिन गरेर होइन भन्नुहोस् न, हामी त खुसी हुन्छौँ, होइन रहेछ भन्छौँ।
तपाईँको विरोध चाहिँ नागरिकले पनि चासो लिएका छन्। के तपाईँको विरोधले संसदीय दलको छानबिन समिति बन्छ?
नबने उनीहरू नाङ्गिरहेछन्, लुकाइराखेछन् भन्ने जनताले थाहा पाइरहेका छन्, भ्रष्टाचारीहरूलाई यिनीहरूले संरक्षण दिएका छन् भन्ने कुरा पुष्टि भइरहेको छ।
तपाईँहरूको कार्यकालभरि नै छानबिन समिति बनेन भने विरोध गरिरहने हो।
म यो विषयमा के भन्न सक्छु र मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ नि, यो सबसे दलले निर्णय गर्छ, त्यो त सामूहिक निर्णय हो, मैले मान्नुपर्छ।
संसदीय दलले निर्णय। पछिल्लो चरण देशभर युवाहरू तपाईँहरूसँग सहकार्य नै गर्नुभयो सरकारमा। युवा चाहिँ आए, नयाँ पार्टी आयो भन्ने छ। नयाँ पार्टीको अवस्था जुन रवि लामिछानेले सभापतिज्यूले सहकारी ठगीको प्रकरण आयो, यसमा चाहिँ तपाईँहरूको पार्टीको धारणा के हो?
पार्टीको धारणा प्रष्टै छ, जुन व्यवहार लामिछानेज्यू रविजीलाई भइरहेको छ त्यो गलत हो, होइन? त्यो प्रतिशोध साधेको भनिरहेछौँ हामीले, जुन उहाँलाई जेल थुनेर जुन अमानवीय व्यवहार भइरहेको छ त्यो प्रति हामी खुस छैनौँ, हामीले गर्नु हुँदैन भन्छौँ। बाँकी उहाँ दोषी हो कि होइन भन्ने कुरा त एकछिन अब मलाई सिर्फ
तपाईँहरूको भाषा यी रोकेँ मैले। रवि लामिछाने चाहिँ जेलमा हाल्नु प्रतिशोध साँचेको भन्नुहुन्छ, उहाँसँगै एउटै प्रकृतिको छविराजलाई चाहिँ जेलमा हाल्नु न्याय अन्याय गरेको जेलमा हालेको भन्नुहुन्छ। कसरी नागरिकले यो कुरामा विश्वास गरिदिने त?
होइन, सुन्नुहोस् न, जेलमा राखेको परिस्थितिको पो हामीले विरोध गरिरहेको छौँ। उहाँलाई अमानवीय रूपले त्यहाँ राख्यो, त्यसको हाम्रो विरोध हो, यो ह्युमन राइट्सको भाइलेसन हो। तर उहाँ दोषी हो कि होइन यो कुरो त अदालत, सम्मान्य अदालतमा
छँदैछ।
चलिरहेको छ, सम्मान्य अदालतले त्यसलाई छिनोफानो गर्छ। हामीले बोल्नुपर्ने परिस्थिति नै छैन, बोल्नुपर्ने आवश्यकतै छैन। विचाराधीन छ अदालतमा, अदालतले जे निर्णय गर्छ त्यही होला।
यसमा चाहिँ जुन माओवादी पार्टी गएर प्रतिशोध साँचियो भनेर भेट्नुभयो, अरू अरू बाहिर मिडियाहरूमा पनि आए, तपाईँहरू राप्रपाबाट चाहिँ भेट्ने जाने वा उहाँलाई अन्याय भयो भन्ने केही छ कि मात्रै?
किन गएन? हाम्रै अध्यक्ष रूपन्देही जेलमा गएर उहाँलाई भेट्नु भएको छ।
उहाँसँग कुराकानी राप्रपाले कसरी लिन्छ त अबको दिनमा
मैले भनिराखेको छु नि, जुन मुद्दा छ त्यो सम्मान्य अदालतमा विचाराधीन छ, त्यो अदालतले नै फैसला गर्छ।
गर्छ?
बाँकी अमानवीय व्यवहार न रवि लामिछानेसित न कुनै नेपाली जनतासित हुनु हुँदैन।
अब राप्रपाको योजना चाहिँ के हो? आन्दोलनको योजना चाहिँ कसरी सुरुवात हुन्छ?
अब अहिले बर्खाको कारणले र केही प्राविधिक कारणले आन्दोलन स्थगित छ। यो बर्खापछि, यो तिहार दसैँपछि हामी पुनः आन्दोलनको तयारीमा लाग्छ।
तपाईँहरूको पार्टी एकजुट भएर लाग्छ कि फुटेर लाग्छ? कहिले सल्लाहकार समिति भनेर नियुक्ति गरिन्छ या कसैले होइन भनिएको छ, यो पाटो पाटो फरक फरक व्यक्तिले बोल्दाखेरि फरक भइरहेको छ।
होइन,
राप्रपा यसरी टुक्रा टुक्रा भएर फुट्दाखेरि अनि नागरिकहरूले कसरी विश्वास गर्ने तपाईँहरूको आन्दोलन चाहिँ सफल हुन्छ भनेर?
राप्रपा टुट्ने र फुट्ने इतिहास छ, त्यो इतिहास अब बोराजी समाप्त भइसक्यो है। राप्रपा फुट्दैन, ल लेखेर राख्नुहोस्।
अहिले तपाईँको र
फरक विचारहरू हुन सक्छ पार्टीमा, कार्यक्रम सञ्चालन गर्ने फरक तरिका र विचार हुन सक्छ, तर समग्र रूपले पार्टी एक ढिक्का छ र एक ढिक्का रहन्छ। हाम्रो महाधिवेशन आइरहेको छ, महाधिवेशन मङ्सिरमा हो। त्यो महाधिवेशनपछि अझ पार्टी सशक्त रूपले नेपाली जनताको माझमा जान्छ।
अहिलेको पार्टीको अवस्था हेर्दाखेरि त त्यो पार्टी एक ढिक्का छ भनेर भन्न सक्ने अवस्था नै छैन त।
अनि पार्टी कहाँ फुटेको छ र? पार्टीभित्र केही कुराहरूमा मतभिन्नता छन्, त्यो एउटा जीवन्त पार्टीमा रहन्छन्, तर त्यो भन्दैमा पार्टी फुट्यो भन्ने कुरा होइन नि।
त्यसो भने स्वार्थ नमिलेको त्यो हामीले बुझ्दाखेरि
त्यसो पनि नभनौँ, कार्यशैली नमिल्या भनौँ।
यो कहिले मिल्छ? ठ्याक्कै मिल्छ चाहिँ कहिले?
महाधिवेशनमा यसको छिनोफानो हुन्छ, त्यहाँपछि त नेतृत्व 4000 कार्यकर्ताले नेतृत्वलाई छान्छन्, चुनाव गर्छन् र जो नेतृत्वमा आउँछन् उनीहरूले पार्टीलाई एक ढिक्का भएर अगाडि लग्छन्।
राप्रपामा त नेतृत्व नपाएपछि टुक्रिएर फेरि पार्टी खोल्ने प्रचलन त
मैले यहाँलाई अघि नै निवेदन गरिहालेँ नि, राप्रपाको टुट्ने र फुट्ने इतिहास समाप्त भयो, अब पार्टी टुट्छ फुट्छ भन्ने कल्पनै नगर्नुहोस्।
गर्दैन। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। हाम्रो उपनिर्वाचन हुँदैछ। राप्रपाले एउटा नेता गुमाएको छ, जुन एउटा मानिने राप्रपाकै मानिने गुमाएको छ। यो अवस्थामा अब चाहिँ रूपन्देही जुन उपनिर्वाचनमा चाहिँ त्यहाँ कसलाई उठाउने तयारी गरिएको छ?
हाम्रो दुई तिनवटा क्यान्डिडेटहरू छन्, त्यस विषयमा पार्टीमा छनौट भइरहेको छ, त्यसको प्रक्रियामा हामी छौँ छनौट गर्ने। त्यो प्रक्रिया पुरा भएपछि हामीले नामलाई अगाडि सार्छौँ।
ठ्याक्कै आजै भनिदिनु, तपाईँ त्यहाँ चुनाव जित्ने गरी लाग्नु भएको छ, जित्न जित्ने गरी लाग्नु भएको छ, तपाईँलाई के लाग्छ भित्र आत्मादेखि चुनाव जितिन्छ कि यसपालि हामीले गुमाउनु पर्ने हो भन्ने पनि छ?
म होइन, त्यो पुरानो एउटा हाम्रो एकदमै चर्चित नेता र त्यो क्षेत्रले मानेको नेता दीपक बोराजीको क्षेत्र हो।
उहाँले नबोल्दा नबोल्दै नै चुनाव जित्नुभयो, स्वरै थिएन,
त्यो नबोल्दा नबोल्दै गृहमन्त्रीलाई चुनाव जित्नुभयो हो हो
गृहमन्त्रीलाई बोल्ने गृहमन्त्रीलाई चुनाव जित्नुभयो। अब भन्नुहोस्, त्यस्तो क्षेत्र तपाईँले कसरी हेर्नु भएको छ?
नै, त्यो क्षेत्रमा हामी मजबुत छौँ बोराजी, तर अब जनताको अभिमतको कुरा हो। जनताले उहाँको लेगेसी, उहाँको इतिहासलाई कायम गर्छन् भन्ने मैले विश्वास लिएको छु।
पार्टीले चाहिँ कसरी हेरेको छ?
हामीले पनि त सकारात्मक रूपले हेरेको छौँ, त्यस्तो केही
कतै कतै पार्टीमा छलफल हामीले त्यो गुमाउनु पर्ने हो कि भन्ने चल्या छ कि छैन?
होइन। हामी त एकदमै विश्वास लिएर अगाडि बढेको छौँ, कन्फिडेन्ट छौँ कि त्यो क्षेत्रमा हामी हाम्रो पुनः राष्ट्रिय प्रजातन्त्र पार्टीको विजय हुन्छ भन्ने हामीले सोचेकै छौँ।
विजय हुन्छ। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको चुनावी क्षेत्रका नागरिक र आम देशभरका नागरिकलाई एक मुष्टमा के भन्न चाहनुहुन्छ?
म तपाईँ बोराजी, तपाईँको यो मिडिया मार्फत के भन्न चाहन्छु भने यो देशको बिग्रिँदो अवस्थालाई परिवर्तन नगरिकन यो देश उँभो लाग्न सक्ने स्थिति छैन। नेपाली जनता एकचोटि उठ्न पर्यो। यो गणतन्त्र, यो सङ्घीयता सफल हुन सकेन, यसको बदलामा एकचोटि फेरि हामीले संवैधानिक राज संस्था र हाम्रो मूल्य र मान्यता, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो पुरानो भनौँ न हाम्रो धर्म कर्म संस्कृतिलाई जुन यो नेताहरूले बेचे त्यसलाई फिर्ता गर्नुको लागि नेपाली जनता एकचोटि फेरि उठिदिनुहोस् भन्ने म आग्रहका साथ सबैलाई धन्यवाद र सबैलाई नमस्कार गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई विशेष रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छु र बिदा हुन्छु।
धन्यवाद बोराजी।
आदरणीय दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। पक्कै पनि तपाईँले दिएको सल्लाह सुझावलाई फेरि पनि पूर्ण रूपमा हामी राप्रपाका महामन्त्री, प्रतिनिधि सभा सदस्य आदरणीय व्यक्तित्व डाक्टर धवला शमशेर राणा समक्ष फेरि पुर्याउनेछौँ। हामीले उहाँको क्षेत्रका केही नागरिकसँग पनि संवाद गर्ने प्रयास गरेका थियौँ। सबैसँग जोडेर हामीले यो आज प्रसारण गरेका छौँ। पक्कै पनि हामी आउँदो श्रृङ्खलामा उहाँका क्षेत्रका केही आवाजहरू पनि राख्ने प्रयास गर्नेछौँ। यो भन्दै हेर्दै गर्नुहोला सेभेन स्टार 4K television. म पनि बिदा हुन्छु, धन्यवाद।